मैले बुझेको समाजवादको बेसिक प्रिन्सिपल एउटै छ। Means of production should be controlled by nation, equal distribution of national resources, राज्य लोक कल्याणकारी हुन्छ, जनतासँग मेजर पुँजी हुँदैन, समाजवादी युनिटमा समुदायमा रहेर उत्पादन हुन्छ र त्यसलाई चाहिँ राज्यले चाहिँ आफ्नो मातहतमा कन्ट्रोल गर्छ। तर यो देशमा समाजवादी हो भन्ने मान्छेहरू या समाजवाद उन्मुख मान्छेहरू आज समाजवादी छन् कि छैनन् त? मूल प्रश्न यहाँनिर हो। समाजवादी भन्ने तर व्यक्तिका नाममा पुँजी जम्मा गर्ने, समाजवादी भन्ने तर पुँजीवादलाई टेवा पुर्याउने। जस्तो भनौँ, यहाँ कम्युनिस्ट पार्टीका नेताहरू हामी सबै भनौँ न, हामी नपाउँदासम्मका इमान्दार बन्यौँ, हामी पुँजीवादलाई टेवा गर्ने मान्छेहरू बन्यौँ। नभए त यहाँ समाजवाद ल्याउँछु भनेर हिँडेको नेताले कम्तीमा आफ्नो सम्पत्ति पार्टीकरण गर्न पर्थ्यो, समुदायकरण गर्न पर्थ्यो या राज्यकरण गर्न पर्थ्यो, उदाहरण दिन पर्थ्यो नि त। यहाँ त समाजवाद ल्याउँछु भन्ने तर जति सकिन्छ बढी पुँजी थुपार्नतर्फ चाहिँ यहाँका चाहिँ समाजवादी नेताहरू लागे। त्यो पुँजी थुपार्दै गर्दा एउटा हाइपोथेसिस भनौँ, त्यो पुँजी थुपार्ने आजको कम्युनिस्ट नेता मानौ खर्ब पैसा जम्मा गर्यो, त्यो दिन त्यो समाजवादी हुन सक्छ कि सक्दैन त भन्दाखेरि हाम्रा परिवेशले सम्भव छ त त्यो कुरो भन्दाखेरि छैन। यहाँ त हामीलाई गुमराहमा के पारियो भने नपाउँदासम्मका इमान्दार बन्ने, त्यो सम्पत्ति जम्मा गरिसकेपछि नेपाली विशेषताको समाजवाद यही हो भनेर लाद्ने। नेपाली विशेषताको समाजवाद हुन्छ? कैलाली विशेषताको, कञ्चनपुर विशेषताको, रोल्पा विशेषताको, भक्तपुर विशेषताको समाजवाद हुन्छ? समाजवादको बेसिक प्रिन्सिपल त एउटै हो नि त। समाजवाद उन्मुख मान्छेहरू नै पुँजीवादलाई सेवा गर्ने गरी लागेका छन्। यस कारणले समाजवादको बेसिक फन्डामेन्टल प्रिन्सिपललाई चाहिँ ठिक ढङ्गले लागू गर्नुपर्छ र त्यसको नेतृत्व समाजवाद ल्याउँछु भनेर हिँडेको नेतृत्वले नै त्यो चाहिँ समाजवादी चाहिँ गतिविधि चाहिँ गरेर विश्वास दिएर मात्रै अगाडि जाँदाखेरि चाहिँ हामीले समाजवाद ल्याउन सक्ने र ल्याएको समाजवादलाई टिकाउन सक्ने देखिन्छ।